तपाईले प्राप्त गर्नुभएको चेक ब्याङ्कमा सटै गर्न जाँदाखेरि सही नमिलेको कारण, सिग्नेचर नमिलेको कारण तपाईको चेक सटै हुन सकेन। चेकमा उल्लेखित रकम तपाईले भुक्तानी पाउन सक्नु भएन, ब्याङ्कले तपाईलाई चेक फिर्ता गर्यो। यस्तो अवस्थामा उक्त चेक बाउन्स गराउन मिल्छ कि मिल्दैन? आजको प्रश्न हो यो। तपाईहरूको यही प्रश्नमाथि, यही जिज्ञासामाथि आजको यस भिडियोमा चर्चा गर्नेछौँ र म हुँ तपाईहरूकै साथी अधिवक्ता पिटर जङ कुँवर। विभिन्न कारणले गर्दा चेकमा गरिएको सही नमिल्न सक्छ। पहिलो, चेक दिने मान्छेले जानी जानी सही बिगारेर दिएको अवस्थामा। दोस्रो, कुनै प्राविधिक कारणले पनि सिग्नेचर नमिल्न सक्छ। तेस्रो, मानवीय त्रुटिले गर्दा पनि चेकमा गरिएको सही नमिल्न सक्छ। यी जुनसुकै कारणले होस्, यदि चेकमा सही मिलेन भने, सिग्नेचर मिलेन भने उक्त चेक सटै गर्दिन, उक्त चेकमा उल्लेखित रकम भुक्तानी दिन कुनै पनि ब्याङ्कले मान्दैन। हरेक ब्याङ्कले आफ्नो खातावालको नमुना सिग्नेचर अभिलेख गरेर राखेको हुन्छ। ब्याङ्कले राखेको यस्तो अभिलेखीकरण गरिएको सिग्नेचरसँग दुरुस्त मिल्ने सिग्नेचर चेकमा भएको अवस्थामा मात्रै यस्तो किसिमको चेक ब्याङ्कले सटाई गरिदिन्छ। चेकमा उल्लेखित रकम ब्याङ्कले भुक्तानी दिन्छ, अन्य अवस्थामा दिँदैन र दिनु पनि हुँदैन। जुनसुकै कारणले होस्, सही नमिलेकै कारण चेक सटै हुन सकेन, सही नमिलेकै कारण चेकमा उल्लेखित रकम भुक्तानी हुन सकेन, सही नमिलेकै कारण उक्त चेक ब्याङ्कले तपाईलाई फिर्ता दियो भने यस्तो अवस्थामा पनि, अर्थात् सही नमिलेको अवस्थामा पनि उक्त चेक बाउन्स हुन सक्छ। अब मैले यति बोल्ने बित्तिकै तपाईहरूको मस्तिष्कमा फेरि एउटा सामान्य जिज्ञासा सिर्जना हुन सक्छ। यदि सही नमिलेको चेक पनि बाउन्स हुन्छ भने यस्तो चेक कति पटक बाउन्स गराउनु पर्छ त? हो, यस्तो अवस्थामा पनि, सही नमिलेको अवस्थामा पनि तपाईहरूले चेक बाउन्स गराउँदाखेरि 2 पटकदेखि 3 पटकसम्म चेक बाउन्स गराउन सक्नुहुन्छ। आशा गर्छु आजको प्रश्नको जवाफ तपाईहरू सबैले बुझ्ने शैलीमा दिन सके। यदि तपाईहरूसँग पनि यस्तै किसिमका कानुनी प्रश्नहरू छन् र तपाई ती प्रश्नको जवाफ खोजी गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोस् र आफ्नो कानुनी प्रश्नको जवाफ यस च्यानल मार्फत प्राप्त गर्नुहोस्।